सेयर अलर्ट्सको यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुमा यही साउन 18 गतेदेखि आइपिओ निष्कासन गर्न गइरहेको अभियान लघुवित्तको बारेमा जानकारी दिन गइरहेको छु। विशेष गरेर तपाईले भिडियोमा कम्पनीले जारी गर्ने आइपिओ को बारेमा, कम्पनीको प्रोफाइल, कम्पनीको बिजनेस फर्म्याट, त्यस्तै कम्पनीमा रहेको मेजर प्रमोटर र बोर्ड अफ मेम्बरको बारेमा, त्यस्तै गरी कम्पनीको पास्ट एन्ड फ्युचर वित्तीय विवरण कस्तो रहेको छ, कम्पनीले आइपिओबाट उठाएको रकमलाई कुन कुन क्षेत्रमा प्रयोग गर्नेछ र अन्तिममा कम्पनीको आइपिओ नेप्सेमा लिस्टिङ भएपछि यसको दोस्रो बजारमा सुरुवाती मूल्य चाहिँ कति हुनेछ लगायतका विषयमा हामी भिडियोमा हेर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब चाहिँ सुरुवात गरौँ आजको भिडियो। सबैभन्दा पहिला हेरौँ हामी कम्पनीको आइपिओ को बारेमा। यो कम्पनीले 100 अङ्कित दरका 9,75,000 किता चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो। 9,75,000 मध्येमा पनि 0.5% अर्थात् 12,500 किता चाहिँ यो अभियान लघुवित्तमा काम गर्ने कर्मचारीलाई छुट्याएको छ। त्यस्तै गरी 5% अर्थात् 48,750 किता चाहिँ सामूहिक लगानी कोषको लागि छुट्याएको छ भने बाँकी रहेको 9,13,750 किता चाहिँ आम सर्वसाधारणको लागि छुट्याएको छ, तपाईँ हामी जस्तोको लागि छुट्याएको छ। यो कम्पनीको आइपिओलाई इक्रा नेपालले रेटिङ प्रदान गरेको छ, जसले चाहिँ BB- rating दिएको छ, जसको अर्थ हुन्छ समयमा वित्त दायित्व पुरा गर्न सक्ने सम्बन्धमा चाहिँ मध्यम खालको जोखिम रहेको जनाउँछ यो रेटिङले। त्यस्तै गरी रेटिङ दिएको थियो 78 8 17 र यसको भ्यालिड रहनेछ 79 8 17सम्म, एक वर्षको भ्यालिड रहनेछ रेटिङको। र त्यस्तै गरी यो कम्पनीको आइपिओ साउन 18 गतेदेखि 22 गते भित्र चाहिँ भर्न सकिनेछ। तपाईँले पनि यो कम्पनीको आइपिओमा 22 गतेभन्दा अगाडि नै एप्लाई गर्नुहोला। त्यस्तै गरी यो कम्पनीको आइपिओमा 10 कितादेखि म्याक्सिमम 3000 कितासम्म एप्लाई गर्न सकिनेछ। अब यो कम्पनीको आइपिओ 91,375 जना भाग्यमानी लगानीकर्ताले 10 किताको दरले सेयर प्राप्त गर्न सक्नुहुनेछ। अन्य आइपिओहरूमा चाहिँ 11 कितासम्म पर्ने चान्स देखिन्थ्यो भने यो कम्पनीको आइपिओ चाहिँ 10 किताभन्दा बढी चाहिँ कसैलाई पनि पर्ने छैन। त्यसैले गर्दा तपाईँले यो कम्पनीको आइपिओमा 10 किता मात्रै एप्लाई गर्नुभए पुग्छ। 10 किता अर्थात् 1000 भन्दा बढीको एप्लाई नगरेकै बेस्ट। यो कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण काम चाहिँ मुक्तिनाथ क्यापिटलले गर्नेछ। अब कुरा गरौँ कम्पनीको प्रोफाइलको बारेमा। यो कम्पनी चाहिँ कम्पनी ऐन 2063, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, नेपाल राष्ट्र ब्याङ्कले वर्गीकरण गरेको डी क्लासमा पर्ने माइक्रो फाइनेन्स सेक्टरको कम्पनी हो र यो कम्पनी 2075 साल 12 महिना 24 गते चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक लिमिटेडको रूपमा दर्ता भएको थियो र नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ लघुवित्तको कारोबार गर्नको लागि चाहिँ 2076 साल 6 महिना 1 गते अनुमति प्राप्त गरेको थियो र 76 साल 8 महिना 1 गतेदेखि चाहिँ औपचारिक रूपमा बिजनेसको सुरुवात गरेको थियो। यो लघुवित्तको हेड अफिस भनेको पनौती नगरपालिका 4 काभ्रे पलाञ्चोकमा रहेको छ। यो कम्पनीको 21वटा जिल्लामा चाहिँ ब्रान्च रहेको छ। 21वटा जिल्लामा जम्मा 60वटा ब्रान्चबाट चाहिँ आफ्नो सेवाहरू दिँदै आइरहेको छ। अब कुरा गरौँ कम्पनीको बिजनेस फर्मेटको बारेमा। लघुवित्तले पनि ब्याङ्कले जस्तो यस्तै नै सेवाहरू दिने काम गर्छन्। विशेष गरेर लघुवित्तको टार्गेट भनेको अलिकति रिमोट एरियामा हुन्छ र लघुवित्तले ब्याङ्क तथा वित्तीय संस्था र आफ्नो मेम्बरबाट फन्ड कलेक्ट गरेर एउटा ठुलो फन्ड बनाउँछन्, जुन फन्डलाई चाहिँ ससानो लोनको टुक्रामा विभाजन गर्छन् र आफूले कलेक्ट गरेको जुन फन्ड हुन्छ, लिएको फन्ड हुन्छ, त्यो फन्डमा चाहिँ कम ब्याज तिर्ने र आफूले जुन प्रवाह गरेको कर्जा हुन्छ त्यसमा चाहिँ अलिकति बढी ब्याज तिरेर चाहिँ लघुवित्तहरूले आम्दानी गर्ने गर्छन्। त्यो बिचको मार्जिनबाट चाहिँ त्यसलाई नेट इन्ट्रेस्ट इन्कम पनि भनिन्छ। लघुवित्तको मुख्य आम्दानीको स्रोत पनि यही नेट इन्ट्रेस्ट इन्कम नै हो। अब कमर्सियल ब्याङ्कहरूले चाहिँ अलिकति हाई नेटवर्थ भएको क्वालिटी राख्न सक्ने व्यक्तिहरूमा मात्रै फोकस गर्छन् भने लघुवित्तहरूले चाहिँ लो इन्कम ब्याकग्राउन्ड भएका क्वालिटी राख्न नसक्ने व्यक्तिहरूमा चाहिँ फोकस गरेर आफ्नो बिजनेस चाहिँ सञ्चालन गरिरहेको हुन्छ। यही नै हो लघुवित्तको मुख्य बिजनेस फर्मेट चाहिँ। अब कुरा गरौँ कम्पनीमा रहेको मेजर प्रमोटर्स र बोर्ड अफ मेम्बरको बारेमा। यो कम्पनीले आइपिओ निष्कासन गरिसकेपछि यो कम्पनीमा अभियान लघुवित्तमा 61% चाहिँ प्रमोटरको लगानी हुनेछ भने पब्लिकको 39% हुनेछ। यो कम्पनीको मेजर प्रमोटरमा मेगा ब्याङ्क लिमिटेड रहेको छ एक नम्बरमा, जसको सेयर स्वामित्व भनेको 16.39 अर्थात् 2,50,000 किता रहेको छ। त्यस्तै गरी अर्को प्रमोटर भनेको कुमारी ब्याङ्क लिमिटेड रहेको छ। कुमारी ब्याङ्कको यो कम्पनीमा 16.39% नै अर्थात् 2,50,000 किता चाहिँ सेयर स्वामित्व रहेको छ। अब कुरा गरौँ कम्पनीमा रहेको बोर्ड अफ मेम्बरको बारेमा। यो कम्पनीको चेयरम्यानको रूपमा चाहिँ बाबुराम थापा हुनुहुन्छ। उहाँको कार्य अनुभवको बारेमा कुरा गर्नु पर्दाखेरि उहाँ इन्भेस्टमेन्ट कम्पनी तथा हाइड्रो पावर कम्पनीहरूमा लगानीकर्ताको रूपमा अनुभव प्राप्त, स्थापना कालदेखि अभियान लघुवित्त वित्तीय संस्था लिमिटेडमा अध्यक्षको रूपमा चाहिँ हा भई।
अध्यक्ष भई चाहिँ हालसम्म कार्यरत हुनुहुन्छ। उहाँको शैक्षिक योग्यता स्नातकोत्तर रहेको छ। उहाँको सँग जम्मा सेयर स्वामित्व भनेको 35,000 किता रहेको छ। उहाँ नेपाली नागरिक हुनुहुन्छ। अन्य अब डाइरेक्टरहरूमा भोजराज भट्टराई हुनुहुन्छ, त्यस्तै गरी भारती पाठक हुनुहुन्छ, त्यस्तै गरी प्रवीण झा हुनुहुन्छ, उहाँ कुमारी ब्याङ्कबाट प्रतिनिधित्व गरिरहनु भएको छ। त्यस्तै गरी अर्को स्वतन्त्र डाइरेक्टरमा चाहिँ केशव थापा हुनुहुन्छ। त्यस्तै गरी यो कम्पनीको हाल कायम मुकायम प्रमुख कार्यकारी अधिकारीमा चाहिँ रोशन कुमार अधिकारी हुनुहुन्छ। उहाँ विशेष गरेर लघुवित्त क्षेत्रमै अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ। त्यस्तै गरी नायब प्रबन्धकमा चन्दन कुमार सरदार हुनुहुन्छ, उहाँ पनि लघुवित्त क्षेत्रमै दखल भएको व्यक्ति हुनुहुन्छ। त्यस्तै गरी अर्को नायब प्रबन्धकमा योगेन्द्र प्रसाद परसाई हुनुहुन्छ, उहाँ पनि लघुवित्त सहकारी संस्थाहरूमै लामो समयको अनुभव रहेको व्यक्ति हुनुहुन्छ। अब कुरा गरौँ एकदमै महत्त्वपूर्ण टपिक कम्पनीको वित्तीय विवरण। यो कम्पनीको गत वर्षको रिपोर्ट अनुसार पेड क्यापिटल 15 करोडको हाराहारीमा रहेको छ। कम्पनीले आइपिओ निष्कासन गरिसकेपछि यो कम्पनीको पेड क्यापिटल 25 करोड पुग्नेछ। कम्पनीले आफ्नो पेड क्यापिटललाई 80-81सम्म पनि नबढाउने भनेर प्रक्षेपणमा राखेको छ। अब कुरा गरौँ रिजर्भको बारेमा। यो कम्पनीको सुरुवाती 2 वर्ष चाहिँ स्थापना कालको 2 वर्ष चाहिँ रिजर्भ नेगेटिभमा रहेछ र गत वर्ष 77-78 को रिपोर्ट अनुसार चाहिँ गत वर्षदेखि चाहिँ यो कम्पनीको रिजर्भ पोजिटिभमा भएको छ। गत वर्ष यो कम्पनीको रिजर्भमा 82 लाख रुपियाँ रहेको छ र कम्पनीले 78-79 प्रक्षेपित रिपोर्ट अनुसार 78-79 चाहिँ 3 करोड 76 लाख रुपियाँ रिजर्भमा चाहिँ जम्मा गर्ने भनेर आफ्नो प्रक्षेपित रिपोर्टमा उल्लेख गरेको छ र 80-81सम्म यो कम्पनीले आफ्नो रिजर्भमा 17 करोड 63 लाख रुपियाँ चाहिँ पुर्याउने भनेर प्रक्षेपण गरेको छ। त्यस्तै गरी अब हेरौँ कम्पनीको नेट प्रफिट। सुरुवाती 2 वर्ष कम्पनीको नेट प्रफिट नेगेटिभमा थियो। गत वर्षको रिपोर्ट अनुसार 1 करोड 77 लाख रुपियाँ चाहिँ नेट प्रफिट कमाएको थियो गत वर्ष र 78-79मा यो कम्पनीले नेट प्रफिट 2 करोड 94 लाख कमाउने भनेर प्रक्षेपण गरेको छ। कम्पनीको नेट प्रफिट 80-81सम्म 9 करोडको हाराहारीमा पुग्ने भनेर प्रक्षेपण गरेको छ। नेट इन्ट्रेस्ट इन्कम लघुवित्तको मुख्य आम्दानीको स्रोत पनि हो यो। सुरुवाती वर्षमा पोजिटिभ नै छ नेट इन्ट्रेस्ट इन्कम, 76-77मा पनि पोजिटिभ नै छ र गत वर्षको रिपोर्ट अनुसार यो कम्पनीको नेट इन्ट्रेस्ट इन्कम 7 करोडको हाराहारीमा रहेको छ र कम्पनीले 80-81सम्म आफ्नो नेट इन्ट्रेस्ट इन्कमलाई 29 करोडको हाराहारीमा पुर्याउने भनेर प्रक्षेपित रिपोर्टमा उल्लेख गरेको छ। अब कुरा गरौँ कम्पनीको इपिएसको बारेमा। सुरुवाती 2 वर्ष कम्पनीको इपिएस नेगेटिभमा थियो। गत वर्षको रिपोर्ट अनुसार यो कम्पनीको इपिएस 11 रुपियाँ 60 पैसा रहेको छ र 78-79मा 11 रुपियाँ 78 पैसा मात्र पुग्नेछ। कम्पनीको इपिएस 80-81सम्म 36 रुपियाँ 16 पैसा पुग्ने भनेर कम्पनीले आफ्नो रिपोर्टमा प्रक्षेपण गरेको छ। नेटवर्थ पर सेयरको बारेमा कुरा गरौँ। अब गत वर्षको रिपोर्ट अनुसार यो कम्पनीको नेटवर्थ पर सेयर भनेको 105 रुपियाँ 36 पैसा रहेको छ र कम्पनीको नेटवर्थ पर सेयरलाई 80-81सम्म 170 रुपियाँ पुर्याउने भनेर प्रक्षेपण गरेको छ। गत वर्षको नेटवर्थ पर सेयरका आधारमा दोस्रो बजारमा यसको सुरुवाती मूल्य चाहिँ कायम हुन्छ। अब कुरा गरौँ कम्पनीले आइपिओबाट उठाएको रकमलाई कुन कुन क्षेत्रमा प्रयोग गर्दैछ त। यो कम्पनीले आइपिओबाट 9 करोड 75 लाख रुपियाँ उठाएको छ। 9 करोड 75 लाख रुपियाँ मध्येमा 4 करोड 50 लाख रुपियाँलाई पशुपालन र कृषि कर्जामा, अर्को 4 करोड 50 लाख रुपियाँलाई खुद्रा व्यापार तथा सेवा कर्जामा र बाँकी रहेको 75 लाख रुपियाँलाई चाहिँ भौतिक पूर्वाधार तथा शाखा विस्तारमा चाहिँ यो कम्पनीले प्रयोग गर्नेछ। अब कुरा गरौँ अन्तिममा ओपनिङ प्राइस। गत वर्षको रिपोर्ट अनुसार यो कम्पनीको नेटवर्थ चाहिँ 105 रुपियाँ 36 पैसा रहेको छ। जहिले पनि ओपनिङ रेन्ज नेटवर्कको 3 गुणासम्म हुने गर्छ र 105 रुपियाँ 36 पैसादेखि 316 रुपियाँ 8 पैसाको बिचमा रहेर यसको सुरुवाती मूल्य चाहिँ हुनेछ र यदि मार्केट पोजिटिभमै रह्यो भने यसको नेप्सेमा दोस्रो बजारमा चाहिँ यसको प्राइस भनेको 1500 देखि 1600सम्म पुग्न सक्ने चाहिँ हामीले अनुमान गर्न सक्छौँ। तपाईँले यो कम्पनीको आइपिओ अब होल्ड गर्ने भन्दा पनि अलिकति माथिल्लो मूल्यमा पुगेको बेलामा बेचेर अर्को राम्रो कुनै कम्पनी, योभन्दा बेटर कुनै कम्पनी लाग्यो भने तपाईँले जम्प गर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने एउटा लाइक गरिदिनु होला। जहाँ हुन्छ जस्तो हुन्छ सुरक्षित रहनुहोला र सुरक्षित कम्पनीमा लगानी गर्नुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।